उहाँहरूले अचानो पनि व्यवस्था मिलाउनु भएको छ। यदि मासु काट्नको लागि अचानो चाहिएको छ, तर कुनै पनि पसलमा पाइँदैन, काठ दाउरा काट्न जाम भने अब हामीलाई त्यो अथोरिटी छैन। तसर्थ अब अचानो कहाँ किन्ने होला भन्ने त्यो अन्योलता छ भने हाम्रो यस महोत्सव परिसरमा शिवालय सामुदायिक वन उपभोक्ता समितिबाट मासु काट्ने अचानो बिक्री वितरण भइरहेको स्टल नम्बर 81 मा रहेको म जानकारी गराउन
हाँ, ब्रेक ब्रेक ब्रेक। ओठ लाल पान से, मुंह ठंडा बर्फ से, ई नोट आयल बा उमेश मुस्कान के तरफ से। 80 85 जयनगरा निवासी छैलिन के डांस मन परा के 1000 रुपया फरमाइश कर ले आटई। हुकार शायरी बा नेपाली भाषा में। उसको यो रूप देख्दा कतैबाट सिटी आयो, कतैबाट ताली। उसको यो रूप देख्दा कतैबाट सिटी आयो, कतैबाट ताली।
तगडा आगिल यार।
सबैको मन मनमा बसी यार यो लेहेंगा वाली।
अरे डांस आगे बढ़ाओ रे।
थारू है गाउँमा बसेर आएको, त्यसैले थारू बोल्न हेलाको। थारू है गाउँमा बसेर आएको, त्यसैले थारू बोल्न हेलाको। दौडा र हुर्दङ्गा गरिदिन्छु नाच, पहाडी छोरो हुँ गर्दैन घात।
अरे जति के?
पैछली कम्मर भाँच, पैछली कम्मर भाँच, पैछली कम्मर भाँच, पैछली कम्मर भाँच।
थारूको छाई हुँ लेहेंगावाली, सखिया र डिजेमा नाच्दिन्छु खाली। थारूको छाई हुँ लेहेंगावाली, सखिया र डिजेमा नाच्दिन्छु खाली। नाचेर हालिन्छ कैलाली सच, थारूको छाई हुँ गर्दैन घात।
अरे टेन्सन ना करो।
पैछैला देख के नाच, पैछैला।
बसेर मलाई सम्झिन रुनु पियारी रेसुङ्गाको सिरीमा बसेर मलाई सम्झिन रुनु पियारी रेसुङ्गाको सिरीमा बसेर मलाई सम्झिन रुनु पियारी रेसुङ्गाको सिरीमा बसेर। धेरै धेरै धन्यवाद। अत्यन्तै मिठो आवाजको धनी, हरेक विधामा पोख्त, मल्टी ट्यालेन्ट, गायक आफै, उद्घोषक आफै, मोडल पनि उत्तिकै आफै। म एकदमै प्रिय मित्र सञ्जय देवकोटाको फ्यान पनि हो, यहाँको आवाजको फ्यान हो। यहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आठौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2080 का मूल आयोजक समिति देवदह उद्योग वाणिज्य सङ्घ, जसका अध्यक्ष आदरणीय हरि भण्डारीज्यू लगायतको सिङ्गो टिमप्रति म नारायण विपुको तर्फबाट हार्दिक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र यसैगरी यो भव्य अनि सभ्य कार्यक्रमको सांस्कृतिक संयोजक, आफै पनि गायक सर्जक, हामी कलाकारका अभिभावक आदरणीय तेन्जु अर्याल दाईप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसैगरी यो भव्य अनि भव्य मेलालाई सम्पन्न गर्नका निमित्त व्यवस्थापन गरिरहनुहुने आदरणीय व्यक्तित्व राजकुमार सिग्देलज्यू, यहाँप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यसैगरी यो मेलालाई सफल बनाउनका निमित्त पाल्नुहुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हामी कलाकारका भगवान हुनुहुन्छ। यहाँहरू सबैप्रति मेरो तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। मैले भर्खरै यहाँहरूमा स्मरण मात्र गराएँ रेसुङ्गाको शिरमा बसेर, जुन गीत 2062 सालमा बजारमा आएको गीत यहाँहरूले अत्यन्तै रुचाइदिएको गीत पनि हो। यो सुन्ने खालको गीत, यो माहौल नाच्ने माहौल छ। विशेष गरी अगाडितिर आमाहरू बस्नु भएको छ, मैले आमाहरूको लागि मात्र यो एक टुक्का गीत प्रस्तुत गरेँ। अब बिस्तारै म युवा साथीहरूलाई नाच्नका निमित्त केही गीत सङ्गीतहरू प्रस्तुत गर्नेछु। आजको यो कार्यक्रमलाई सफल बनाउनका निमित्त अत्यन्तै लोकप्रिय गायक, नायक, सर्जक पुष्कल शर्माजीको आगमन भइसकेको छ। अत्यन्तै लोकप्रिय गायिका राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीकी अध्यक्ष सिलु भट्टराईजी हुनुहुन्छ मसँगै। यहाँको प्रस्तुति पनि रहनेछ। यहाँहरू अलिक टाढा रहनुहुने आदरणीय दर्शक महानुभावहरू, यहाँहरू अलिक नजिक नजिक आइदिनु होला। साउन्ड सिस्टममा रहनुहुने देवदह साउन्डबाट टेक्निसियन मित्र, यहाँप्रति पनि उच्च सम्मान छ। क्यामेरामा रहनुहुने आदरणीय मित्रहरू, त्यसै गरी निशान भान्जाको टिम हुनुहुन्छ, यहाँप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो माहौललाई सङ्गीतमय वातावरण बनाउनका निमित्त सङ्गीत गुरुहरू हुनुहुन्छ, भगेन्द्रजी हुनुहुन्छ, समुद्र भाइ, पदम भाइ, त्यसै गरी लक्ष्मण भाइ, यहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अब नाच्ने होइन त हजुर? अलिक टाढा रहनुहुने आदरणीय दर्शक महानुभावहरू, यहाँहरू अलिक नजिक आइदिनु होला। मैले भनिहालेँ, हामी कलाकारका लागि तपाईँहरूको प्रेरणा भनेकै तपाईँहरूको ताली हुन्छ, तपाईँहरूको हल्ला हुन्छ। तपाईँहरूले हल्ला गरिदिनु भयो, ताली बजाइदिनु भयो भने कलाकारलाई गाउने उत्साह जाग्छ। त्यसैले यहाँहरू नजिक नजिक आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकार साथीहरू, यहाँप्रति उच्च सम्मान छ। सुरक्षाका निम्ति खटिनुहुने सुरक्षाकर्मीज्यूहरू, यहाँप्रति पनि उच्च सम्मान छ। त्यसै गरी अत्यन्तै मिठो आवाजको धनी गायक, यसै गरी मिठो उद्घोषक दीप काफ्लेजी, यहाँलाई पनि म सम्झिन चाहन्छु। मञ्चमा रहनुहुने आदरणीय दिदीहरू हुनुहुन्छ, दाईहरू, यहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्दै अत्यन्तै पुरानो गीत स्वर्गीय झलकमान गन्धर्वको आवाजमा रहेको गीत म यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब बिस्तारै रमाइलो हुँदैछ। गेटभन्दा बाहिर रहनुहुने आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई छिटोभन्दा छिटो यस कार्यक्रम स्थलमा प्रवेश गर्नुहोला। आजका मुख्य आकर्षणको केन्द्रबिन्दु पुष्कल शर्माको उपस्थित भइसकेको छ। एकैछिनमा तपाईँहरूलाई नचाउनका निमित्त स्टेजमा आउनुहुनेछ। म यो आजको सांगीतिक कार्यक्रमलाई उद्घाटन गर्नका निमित्त आयोजक टिमबाट दिदीहरू हुनुहुन्छ, दाईहरू, यहाँलाई यो सांगीतिक कार्यक्रम सांस्कृतिक कार्यक्रम उद्घाटन गर्नुहोला। आउनुहोस्, आउनुहोस्। ल।
आउनुहोस् सबैजना दिदीहरू आउनु होला। ए भला जोबान खेलेर गयो पैसा जोबान मायालाई भइगयो नरो मायालु। ए बाला जोबान खेलेर गयो पैसा जोबान मायालाई भइगयो नरो मायालु। ए पैसा जोबान मायालाई भइगयो नरो मायालु। ए राम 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 गए बनैमा मृग झरे सौली बनैमा। ए राम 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 गयो बनैमा मृग झर्यो स्याउली बनैमा। ए खायो भने खसीले डाली नो गाई घाँस, खायो भने खसीले डाली नो गाई घाँस, छोडी जाने मायाको मलाई के को आशा, छोडी जाने मायाको मलाई के को आशा। ल आमा नाच्नु भएको छ एक्लै, ल है आमा नाच्नुहोस्। ए स्याबास स्याबास स्याबास। दिदीहरू काली ओराली धाइ धाइ के को माया लाउनु र करलाई नरो मायालु। ए ओ काली ओराली धाइ धाइ के को माया लाउनु र करलाई नरो मायालु। के को माया लाउनु र करलाई नरो माया हो कि होइन? ए राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। ए राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। अरे खायो भने खसीले डाली नो गाई घाँस, खायो भने खसीले डाली नो गाई घाँस, छोडी जाने मायाको मलाई के को आशा, छोडी जाने मायाको मलाई के को आशा। स्याबास ल स्याबास। दिदी आउनुहोस् न, नाच्नुहोस्, नाच्ने हो कि अब सिलुजीले गाउँदा नाच्न पर्यो, मैले गाउँदा नाच्न पर्यो। ल स्याबास। ए माथि बस्यो खोलीको ल्याउ ल्याउमा माया बस्यो, कलेजी छेउछेउमा नरो मायालु। माथि बस्यो खोलीको ल्याउ ल्याउमा माया बस्यो, कलेजी छेउछेउमा नरो मायालु। माया बस्यो कलेजी छेउछेउमा नरो मायालु। ए राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। ए राम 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 गयो बनैमा मृग झर्यो स्याउली बनैमा। ए खायो भने खसीले डाली नो गाई घाँस, खायो भने खसीले डाली नो गाई घाँस, छोडी जाने मायाको मलाई के को आशा, जाने मायाको मलाई के को आशा, खायो भने खसीले डाली नो गाई घाँस, छोडी जाने मायाको मलाई के को आशा, छोडी जाने मायाको मलाई के को आशा। Thank you so much. आदरणीय दिदीहरू दाईहरू नाचेर साथ दिनुभयो, यो सांस्कृतिक कार्यक्रमलाई उद्घाटन गरिदिनु भयो, यहाँप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई यो म्युजिकबाट साथ दिनुहुने र प्रिय मित्रहरू भाइहरू यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अग्रभागमा देखिरहेको छु अत्यन्तै चिरपरिचित अनुहारहरू हुनुहुन्छ, विशेष गरी यस क्षेत्रमा अत्यन्तै समाजसेवामा तल्लीन हामी कलाकारलाई हरेक पल सपोर्ट गर्ने मेरो आदरणीय गीता दिदी हुनुहुन्छ, गीता भट्टराई दिदी, दिदीप्रति पनि उच्च सम्मान छ। दिदी तल बस्नुभएछ, माथितिर नाच्न आउनुहुन्थ्यो कि भनेको। अब चाहिँ दिदीले त्यताका दिदीबहिनीहरूलाई लिड गरेर त्यहाँको नेतृत्व गर्नुहुनेछ, रमाइलो गराउनुहुनेछ। अब बिस्तारै आदरणीय दर्शक महानुभावहरू, हामी कलाकारका भगवानहरू नजिक आउँदै हुनुहुन्छ, बिस्तारै नजिक सर्नुहोस्, अब रमाइलो हुनेवाला छ। यसैगरी मैले एकैछिन अगाडि आफै पनि कलाकार समाजसेवी दुर्गा रुचाललाई देखिरहेको थिएँ, यहाँप्रति पनि सम्मान छ, सम्झिन चाहन्छु। यति कतै हुनुहुन्छ भने हाम्रो जस्मिनजीको टिम पनि यता नजिकै हुनुहुन्छ, मेरो आवाज सुन्दै हुनुहुन्छ भने कृपया तपाईँको टिमलाई लिएर अब बिस्तारै यो स्टेजको अग्रभागमा आइदिनु होला। सेतोमसी.कमबाट प्रत्यक्ष प्रसारण भएको जानकारी पनि गराउन चाहन्छौँ हामी। अब चाहिँ त्यहाँनिर सालैजो छ, मै धाउनै पर्छ कि भनेर लेखेको छ। विशेष गरी यहाँतिर पक्कै पनि गुल्मी, पाल्पा, स्याङ्जा, अर्घाखाँचीबाटै झरेर यतातिर बसोबास गर्नुहुने आदरणीय बुवा आमाहरू हुनुहुन्छ। गुल्मेलीहरू कति हुनुहुन्छ यसो हात उठाउनुहोस् त। अलिअलि हुनुहुँदो रहेछ, अलिअलि हुनुहुँदो रहेछ है। अर्घाखाँचीको कति हुनुहुन्छ? अर्घाखाँची कमै हुनुहुँदो रहेछ। पाल्पाली कति हुनुहुन्छ? स्याङ्जातिरबाट आउनुभएको कति हुनुहुन्छ? स्याङ्जाली पनि अलिअलि हुनुहुँदो रहेछ। गुल्मीको बाहुल्यता बढी रहेछ सिलुजी। आज अब केही हुन्छ। विशेष गरी मैले गुल्मीका धेरै ठाउँहरूलाई समेटेर गीत गाउने गरेको छु, गाएको पनि छु। यो सालैजो भाका मै धाउनै पर्छ कि प्ले गर्नु होला। ल है साइली माइली, देवदह उद्योग वाणिज्य सङ्घले भव्य महोत्सव आयोजना गरेको छ, सबै जानुपर्छ है, रमाइलो गर्नुपर्छ। आदरणीय तेजु दाई आउँदै गरेको देखिरहेको छु, दाईप्रति उच्च सम्मान छ फेरि पनि। ल है सेट। अब बिस्तारै नाच्न चाहिँ पर्छ है, सबैजना तात्न पर्छ। अब चिसो चिसो मौसम छ, यो चिसो चिसो अब शीत पर्दैछ। सेट। आहा, आउनुहोस्, त्यतापट्टि नाचेर आउनु, अलि अगाडि आउनुहोस्, मिल्छ भने स्टेजमा आउनुहोस्, होइन अगाडि आउनुहोस्। म एकछिनमा तल आमाहरूसँगै नाच्न आउनेछु। सेट। माथि है पर्यो रे सुङ्गा डाँडा सालै जो तल तमघास बजार। सोल्टिनी जिउको बाटैमा घर छ सालै जो आए लाउँदैन जरा। हो नि र माया खेल होइन साँचो सालै जो आए लाउँदैन जरा। कहिले कसो सम्झने गर सधैँ भेट्न मैदाउनै पर्छ र। कहिले कसो सम्झने गर सधैँ भेट्न मैदाउनै पर्छ र। कहिले कसो सम्झने गर सधैँ भेट्न मैदाउनै पर्छ र। ए सधैँ भेट्न मैदाउनै पर्छ। स्याबास। अब आलीको सुनको पाउजो लाउँछु कि चाँदीको राई डाँडाको चौतारी देवेरे पिपल बाहिनी पर्यो बर, बाहिनी पर्यो बर, मुस्किल आएर मेरो नाम सोधेकी जसले पनि बताइदिन्छ घर। बाहिनी पर्यो बर, तिम्रो आएर दाजै बहिनी सोधेकी जसले पनि बताइदिन्छ घर। दुर्गाजी आउनुहोस्, ल, आउनुहोस्। हजुरहरू त कलाकारलाई साथ दिने स्टेजमा बस्नु भएको।
आयोजक नाचेपछि बल्ल नाच्नुहुन्छ। स्याबास! म तल आएँ। ए स्याबास! यतातिर हाम्रो आमाहरू सबैलाई मेरो साङ्गीतिक नमस्कार छ। मिल्छ भने नाच्नुहोस्, नाचौँ है अब। आउनुहोस् न, यतातिर हाम्रो हजुर त अघिदेखि नाच्न खोजिरहनु भएको थियो, मैले तपाईँलाई हजुर पनि आउनुहोस्। स्याबास! आउनुहोस्, आउनुहोस्। आउनुहोस्, हामीले हो, सबैले रमाइलो गर्ने हो ल, भात। स्याबास! है, किनकि अन्तिम समय सपोर्ट चाहिन्छ है। हे सानो तिमीलाई बनाउँछु के हो किन नचाउने हो, आमालाई र त्यो राई डाँडाको चौतारी। हाम्रो आमालाई सम्मान छ, सुरुदेखि नाच्नु भएको छ। आमा सँगै हुनुहुन्छ। ल, नाचौँ एकछिन, रमाइलो गरौँ है। यतातिर हाम्रो आमाहरू यहाँलाई पनि सबैलाई नमस्कार छ, मेरो साङ्गीतिक नमस्कार छ। मिल्छ भने यतातिर आमालाई भनिनँ मैले, मिल्छ भने आमाहरू पनि नाच्नुहोस्। हाम्रा यतातिर युवा साथीहरू हुनुहुन्छ, हाम्रो चेलीबेटीहरू हुनुहुन्छ, आउनुहोस्, यहाँहरू पनि नाच्नु छ है। आहा, स्याबास। बजारमा आएको गीत हो। एमडी मोहन अफिसियल युट्युब च्यानल मार्फत आएको छ।
पानी पर्दा सिमसिम सिमसिम लाग्छ माया थपी डिमडिम, ओइ ए माया ओइ। ए पानी पर्दा सिमसिम सिमसिम लाग्छ माया थपी डिमडिम, म तिम्रो होइन र। ए आजकल फोनै गर्दिनौ, मेरो माया छैन र। ए आजकल फोनै गर्दैनौ, मेरो माया छैन र। ओ आजकल फोनै गर्दैनौ, मेरो माया छैन र। स्याबास! अहिले सामाजिक सञ्जालको दुनियाँ छ। यहाँहरू यसो घर गइसकेपछि नारायण बिपी सर्च गरेर हेरिदिनु होला। खोली बक्सा सली सली गर्छौ माया अलि अलि, ओए ए माया ओए। खोली बक्सा सली सली गर्छौ माया अलि अलि, म तिम्रो होइन र। ए आजकल फोनै गर्दैनौ, मेरो माया छैन र। ए आजकल फोनै गर्दैनौ, मेरो माया छैन र। ए आजकल फोनै गर्दैनौ, मेरो माया छैन र। हो कि होइन? ल है, स्याबास। शीतको थोपा पातमा हुन्छ, माया मिठो रातमा हुन्छ, ओए ए माया ओए। ए शीतको थोपा पातमा हुन्छ, माया मिठो रातमा हुन्छ, म तिम्रो होइन र। ए आजकल फोनै गर्दैनौ, मेरो माया छैन र। ए आजकल
बिहेको सम्झना गर्दै नाच्नको निमित्त म हार्दिक अनुरोध गर्छु। चल्नुभयो। ए स्याबास, नाचेर गवा हुन्थ्यो। ए स्याबास, ल है, अब मेरो अन्तिम अन्तिम प्रस्तुति हो, त्यसैले यहाँहरू सबैलाई नाच्न आग्रह गरिरहेको छु। खै त गीता दिदी, स्वस्तिकाजी आउनुहोस् ल, त्यो टिम लिएर आउनुहोस्, अगाडि आइहाल्नुहोस्, बस्नु त हुँदै होइन। सञ्जयजी आउनुहोस्, दिपजी आउनुहोस्। ए स्याबास, ए ल है, खै त यतातिर हाम्रो आमाहरू, यता हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, नाच्न मिल्छ त? अघि नाच्ने दिदीहरू आउनुहोस्, हाम्रो कालो टी सर्ट लाउने दिदी आउनुहोस्, नाच्नु त। स्याबास, आउनुहोस् दिपजी, सञ्जयजी, हाम्रो आदरणीय अध्यक्षज्यू हरि सर। हे कसलाई के थाहा बाँच्ने हो कति, माया नै हो खुसीको ओखती, माया जालैमा। यस अध्यक्षज्यू, बाँच्ने हो कति, माया नै हो खुसीको ओखती, माया जालैमा। ए ओठ बस नाचौँ ए हजुर बाजा तालैमा। ए ओठ बस नाचौँ ए सोल्टिनी बाजा तालैमा। स्याबास, यो हो नि त तरिका। स्याबास, ल पछाडितिर नाच्ने टिमलाई धेरै धेरै धन्यवाद छ है, अत्यन्तै रमाइलो भएको छ, नाच्नु भएको छ। हे बिसाउनु छ अन्तिममा लागि आधा गाग्री, पानी झैँ जिन्दगी माया जालैमा। हो कि होइन? अन्तिममा लागि आधा गाग्री, पानी झैँ जिन्दगी माया जालैमा। ए ओठ बस नाचौँ ए सोल्टिनी बाजा तालैमा। ए ओठ बस नाचौँ ए सोल्टिनी बाजा तालैमा। ल है, स्याबास, आहा। तपाईँहरू अलिक टाढा रहनुहुने आदरणीय दर्शक महानुभावहरू, हामी कलाकारका भगवानहरू, यहाँहरू अब नजिक नजिक आइदिनु होला। तपाईँहरू जति नजिक आउनुभयो त्यति छिटो हामी यो पुष्कल शर्मालाई स्टेजमा ल्याउने भन्दै हुनुहुन्छ हाम्रो सञ्जयजीले। ए स्याबास, ल है, सहकारीको 10 लाख पैसा किन लिएको, त्यत्रो पैसा लिएर कसलाई दिएको, तिमलाई रोमान्स नेपालैमा मलाई दुःख खाडीमा, हिँड्छौ अरे टल्किने गाडीमा। हो सङ्गीता धोकेबाज सङ्गीता, धोकेबाज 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 सङ्गीता। केही समयमा यो गीत आउँदैछ, यहाँहरूले माया गरिदिनुहुनेछ पक्कै पनि आशा लिएको छु। अब पनि मेरो आजको लागि अन्तिम प्रस्तुति, अन्तिम गीत करके नजर लेखेको छ सिलु भट्टराई, त्यसै गरी मेरो आवाजमा रहेको गीत खेम सेन्चुरीको शब्द अनि सङ्गीत रहेको गीत अब चाहिँ नाच्नुपर्छ। अध्यक्षज्यू लगायत आयोजक टिम यहाँहरू पनि मेरो अन्तिम गीत हो, एकदमै नाच्ने पनि छ। अब सञ्जयजी, दिपजी, दुर्गाजी, यहाँ पनि गीता दिदी आउनुहोस्, अब अन्तिम गीत है मेरो। ल हे यताका हाम्रा दिदीबहिनीहरू आउनुहोस्। खोइ त गीता दिदी? ए फुरुरु पुतली ओढ्यो मायासँग भेटाउने दिन हो कि होइन? ए फुरुरु पुतली ओढ्यो मायासँग भेटाउने दिन जुर्यो, ए सम्हालेर नाच दिदी चस्मा खस्ला फेरि, फर्के नजर नलाओ माया बस्ला फेरि, सम्हालेर नाच दिदी चस्मा खस्ला फेरि, फर्के नजर नलाओ माया बस्ला फेरि, सम्हालेर नाच दिदी चस्मा खस्ला फेरि, फर्के नजर नलाओ माया बस्ला फेरि, फर्के नजर नलाओ माया बस्ला फेरि। डीजे पन्छी हो ए आवाज खोइ त स्वस्तिकाजी नाच्ने होइन, अब अन्तिम गीत हो मेरो, अन्तिम लाउनुहोस्। सेके मायाले आउनुहोस् अध्यक्षज्यू, हरि सर, अन्तिम गीत लाउनुहोस्। ए स्याबास। ए जाले रुमाल फरर फरर गीता दिदी मन भयो हरो कि होइन? ए जाले रुमाल फरर फरर माया भेटी मन भयो हरर, सम्हालेर नाच दिँदै चस्मा खस्ला फेरि, फर्के नजर नलाओ माया बस्ला फेरि, सम्हालेर नाच्दा झैँ टोपी खस्ला फेरि, फर्के नजर नलाओ माया बस्ला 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 फेरि। स्याबास। यस हाम्रो यस संस्थाका सल्लाहकार आदरणीय प्रमोद खनाल दाई, यो हो नि त डान्स। ल है त्यता कम्पिटिसन है, यता र त्यता। भान्जा। ए गाईलाई बाँध्ने गोठैको दामला यति राम्री मायालु कहाँ पाउनु हो कि होइन? ए गाईलाई बाँध्ने गोठैको दामला यति राम्रा दर्शक कहाँ पाउला, सम्हालेर नाच दिँदै चस्मा खस्ला फेरि, फर्के नजर नलाओ माया बस्ला फेरि, सम्हालेर नाच सानो झुम्का टिमले नाचेर साथ दिनुभयो, यहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। दिपजी, सञ्जयजी, दुर्गाजी, यहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो हाम्रो नमिठो आवाजलाई पनि मिठो बनाएर आदरणीय दर्शक महानुभावहरू हाम्रा भगवान्का कानसम्म पुर्याउनु हुने देवदह साउन्डबाट टेक्निसियन मित्र, यहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो भान्जाको टिम हुनुहुन्छ क्यामेरामा, यो सर्वदृश्य कैद गरिरहनु भएको छ, यहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी आदरणीय सांस्कृतिक संयोजक तेजु अर्याल दाई हुनुहुन्छ, दाईप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी आदरणीय मेरो आवाज सुन्दै हुनुहुन्छ हामी कलाकारलाई धेरै सपोर्ट गर्नुहुने आदरणीय हेमु थापा दाई, यहाँप्रति पनि उच्च सम्मान छ। यसै गरी राजकुमार सिग्देलज्यू, यहाँको सिङ्गो टिमप्रति उच्च सम्मान व्यक्त गर्दै एकैछिनको लागि तपाईँहरू माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।
मिठो प्रस्तुति राख्नुभयो चर्चित कार्यक्रम प्रस्तोता आफैमा गायक नारायण बीपी परियार सरको लागि एकचोटि जोरदार ताली बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हामी दाइका अन्य प्रस्तुतिहरूलाई पनि सुन्नेछौँ र हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै र हामी अन्य कार्यक्रमहरूलाई पनि अगाडि बढाउन चाहन्छौँ। आजको अर्को आकर्षणको केन्द्रबिन्दु हामीसँग रहनु भएको छ र चर्चित कलाकारहरूको पनि यस स्टेजमा हामी आमन्त्रण गर्नेछौँ, हामी welcome गर्नेछौँ। तपाईँ सबैजना अब यस कार्यक्रमको नजिक नजिक आइदिनुको लागि पनि म विनम्र विनम्र अनुरोध गर्दै सञ्जय सर।
हजुर,
हिजो हजुर हराउनु भयो, अब आजबाट चाहिँ हजुर अन्तिम दिनसम्म हराउन पाउनुहुन्न है कहीँ पनि।
पक्कै पनि हामी हजुरको माझमा यसै गरी रमाइलो गराउने अभिप्रायकै साथमा जोडिरहेका छौँ। यसै बिचमा दिप सर, हाम्रो यस महोत्सव तब मात्र सम्भव छ जब यहाँका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सङ्घ संस्थागत ढङ्गबाट उहाँहरूको सपोर्ट मिल्छ र र्यालीमा समावेश भएर ऐतिहासिक एउटा महोत्सव हामीले सञ्चालन गर्ने एउटा अवसर मिलेको थियो। देवदह उद्योग महासङ्घलाई एकदमै धेरै माया गरेर उहाँको सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरूलाई दिनौँ जसो हामीले प्रशंसा पत्रबाट सम्मान वितरण गरिरहेका छौँ। यसै बिचमा तीनवटा समूहलाई हामीले फेरि सम्मान गर्न गइरहेका छौँ र सम्मान वितरण कार्यक्रममा सरिक हुनको लागि हाम्रो देवदह उद्योग वाणिज्य सङ्घका श्रद्धेय अध्यक्ष, साँच्चीकै यस क्षेत्रको लागि एउटा अचुक नक्षत्रको रूपमा लिन सकिन्छ, जसले सामाजिक क्षेत्रमा निरन्तर रूपमा योगदान पुर्याउनु भएको छ र युवा सक्रियता भयो भने साँच्चीकै विकास सम्भव छ भन्ने ज्वलन्त उदाहरण पनि हो आदरणीय अध्यक्षज्यू, जसले यस महोत्सवको संयोजकको भूमिकामा रहेर पनि यस महोत्सवलाई अगाडि बढाइरहनु भएको छ। हरि भण्डारीज्यूलाई अगाडि आएर सरिक भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी सम्मान पत्र, यो प्रशंसा पत्र वितरण गर्ने कार्यक्रममा सरिक भइदिनुको लागि जसले यस संस्थालाई जन्माउनु भयो, जसले आज आठौँ संस्करणमा हामी जोडिरहेका छौँ, आदरणीय व्यक्तित्व यसै संस्थाका संरक्षकको रूपमा रहनुभएको छ गोपाल प्रसाद ढकालज्यूलाई पनि प्रशंसा पत्र वितरण कार्यक्रममा सरिक भइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
त्यसै गरी वरिष्ठ उपाध्यक्षको रूपमा रहनुभएको महिला नेतृत्व, जसले साँच्चीकै महिला नेतृत्व सशक्त ढङ्गबाट कसरी अगाडि बढ्नुपर्छ, सामाजिक विकासमा महिलाहरूको सहभागिता कस्तो हुनपर्छ भनेर एउटा उदाहरणको रूपमा लिन सकिन्छ। वरिष्ठ उपाध्यक्ष एवं यस मेलाका सहसंयोजक मिना श्रेष्ठज्यूलाई पनि सरिक भइदिनु हुन विनम्र अनुरोध गर्दै अब भने हामी प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि यो स्टेजमा स्वागत गर्न चाहन्छु। मैले हाम्रो उपाध्यक्षज्यूलाई देखिरहेको छु, उद्योग उपाध्यक्ष रमेश चन्द्र गैरीज्यू, जो आफैमा हाम्रो यस मेलाको सहसंयोजकको रूपमा रहनुभएको छ। त्यसै गरी सल्लाहकार प्रमोद खनालज्यूलाई पनि देखिरहेको छु, उहाँलाई पनि अनुरोध गर्न चाहे। दिपेश अर्यालज्यू जो रहनुभएको छ। त्यसै गरी चोलीमाया जेडी राणाज्यू र पूजा ढुङ्गानज्यूलाई आग्रह गर्दै दुर्गा मन्दिर संरक्षण समिति देवदह 7 जनजागृतिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दुर्गा मन्दिर संरक्षण समिति देवदह 7 जागृति नगरबाट आउनुभएका अध्यक्ष वा प्रतिनिधिज्यू।
यसै गरी सम्मान पत्र प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि नमुना आमा समूह देवदह वार्ड नम्बर 7बाट रहनुभएको छ। नमुना आमा समूहका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसै गरी नेवादेय दबु नगर कार्य समिति रहेको छ। नेवादय दबु नगर कार्य समिति देवदह 5बाट आउनुभएका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि यो स्टेजमा आएर आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी हामी आठौँ संस्करणको रूपमा रहिरहेका छौँ। आठौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवको आज आठौँ दिनमा हामी सम्मान र प्रशंसा पत्र वितरण गर्न गइरहेका छौँ। रोहिणी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई यस मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनुको लागि विनम्र विनम्र अनुरोध गर्न चाहन्छौँ। रोहिणी सामुदायिक वन उपभोक्ता समिति देवदह वार्ड नम्बर 10।
खेलौँ न, म यसरी तान्छु, हजुरले उतातिर तान्नुहोस्।
गेम खेलौँ न सर।
कति जब्बर रहेछ हो, कति बलियो हो।
होइन, किन ताने हो, किन ताने हो?
हो यसरी नै, हो यसरी नै भोलि बिहान 10 बजीबाट रस्सी तान्ने गेम छ। यहाँ विभिन्न टोल समुदायका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ निरन्तर रूपमा रस्सी तान्ने खेलबाट को को प्रथम, द्वितीय, तृतीय हुनुहुन्छ उहाँहरूलाई पुरस्कार दिने कार्यक्रम छ।
ए हो,
त्यही भएर सबैजना भोलि 10 बजेबाट यस कार्यक्रममा आएर डोरी टान्ने खेलमा चाहिँ सहभागिता जनाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, सञ्जयजीले जानकारी गराइसक्नु भएको छ। भोलिको दिनमा डोरी तान्ने प्रतियोगितामा हजुरहरूले नाम टिपाइदिनुको लागि पनि अनुरोध गर्दै भोलिको दिनमा त्यो प्रतियोगितालाई हामी सञ्चालन गर्नेछौँ। र भोलि 4 गतेको दिनमा सञ्जय देवकोटाज्यूले जानकारी गराइसक्नु भएको छ। घर कता हो बहिनी जस्ता थुप्रै हिट गीतका गायक प्रकाश दुतराजको भोलिको दिनमा आगमन रहनेछ। यसै गरी 5 गतेको दिनमा तपाईँलाई नचाउनको लागि चर्चित रियापर एके लाउरेको आगमन रहने जानकारी गराउन चाहन्छु।
र केस नम्बर 420 मा सहभागी हुनको लागि पनि त्यो दिन आइदिनु हुन विनम्र अनुरोध गर्दै अन्य थुप्रै कलाकार रहनुभएको छ। यस महोत्सव 8 गतेसम्म सञ्चालन हुनेछ। सबैजना यस कार्यक्रममा सधैँजसो उपस्थिति जनाइदिनु होला। अब भने हामी राष्ट्रिय कलाकारको प्रस्तुतिलाई राख्नेछौँ दीप सर, तर मैले सूचना पाएको छु हामीसँग जसको प्रतीक्षामा हामी बसिरहेका छौँ उहाँलाई हामी माझ लिएर आउँदै हुनुहुन्छ। को आउँदै हुनुहुन्छ?
हाम्रो साथमा आइसक्नु भएको छ चर्चित कलाकार
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपाध्यक्ष, लोकप्रिय गायक
पुष्कर शर्माको आगमन भइसकेको छ। यहाँ सबैजनाले जोरदार तालीले स्वागत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
र नेपालका सुप्रसिद्ध कलाकार, हरेक युवाको मनमा बस्ने कलाकार, जसले आफ्ना मिठा प्रस्तुतिबाट सबै युथहरूलाई इन्सपायर गर्नुभएको छ। Inspiring singer of Nepali music industry, blockbuster singer of Nepali music industry, the one and only Urgen डोङको आगमन रहेको छ।
दाजु अगाडि
Make some noise for Urgen Dong.
र यहाँसम्म लिएर आउनुको लागि मेला व्यवस्थापक दाजी, आफैमा मेला महोत्सव गण्डकी प्रदेशका अध्यक्ष म दाजुलाई पनि सम्झन चाहन्छु र स्टेजमा पनि दाईलाई welcome गर्न चाहन्छु। राजकुमार सिग्देल दाईलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
र सांस्कृतिक कार्यक्रमका संयोजक तेजु अर्यालज्यू रहनु भएको छ, उहाँलाई पनि स्वागत कार्यक्रममा सरिक भइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। आज साँच्चीकै एकदमै धमाकेदार प्रस्तुति रहनेछ। आज एकै मञ्चमा पुष्कल शर्मा, उर्गेन डोङ, सिलु भट्टराई, नारायण बीपी परियार लगायत यतिका दर्जनौँ कलाकार हामी माझ रहनु भएको छ। पुष्कललाई एकचोटि आइदिनु पर्यो हजुर अगाडि।
पुष्कर शर्मा दाईको लागि एकचोटि सबैजनाले मनैदेखि ताली र हल्ला गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
आज यो माटोले रोजेको कलाकार, हरेक आमाहरूको मनमा एउटै कलाकारको नाम गुन्जयमान थियो। पुष्कल शर्मा कहिले आउनुहुन्छ बाबु भनेर मलाई धेरैजनाले सोध्नुहुन्थ्यो। आज साक्षात पुष्कल शर्माज्यू हाम्रो यो स्टेजमा आइसक्नु भएको छ। पुष्कल शर्माको लागि एकचोटि जोरदार हल्लाको साथमा ताली बजाइदिउला।
वाह वाह वाह।
र त्यसै गरी हामीसँग युथहरूलाई असाध्यै धेरै इन्टरटेन गर्नुहुने इन्टरटेनिङ पर्फर्मर, जसले नेपाली साङ्गीतिक क्षेत्रमा स्पेसली नेपाली आधुनिक सँगसँगै पप साङ्गीतिक क्षेत्रमा छुट्टै नाम बनाउन सफल उर्गेन डोङको लागि एकचोटि मेक सम नोइज जोरदार हल्ला गरिदिनु होला। उहाँको दर्जनौँ अनि सयौँ हिट गीत रहेका छन्, वान बाई वान गरेर हामी राख्नेछौँ। Thank you so much देवदामा आइदिनु भयो, thank you very much. अब उहाँहरूको प्रस्तुति राख्नेछौँ र मैले देखिरहेको छु राजकुमार सिग्देल दाई, जसले चाहिँ यस देवदह उद्योग वाणिज्य सङ्घको आयोजनामा रहेको 8औं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2080लाई व्यवस्थापन गरिरहनु भएको छ। नेपालभरि केवल केही व्यक्तिहरू छन् जसले चाहिँ मेला महोत्सवलाई उत्कृष्ट ढङ्गबाट, कुशल ढङ्गबाट व्यवस्थापन गर्ने गर्नुहुन्छ र नेपालकै नम्बर 1 मध्येका एक आदरणीय व्यक्तित्व राजकुमार सिग्देल दाई हामी माझ रहनुभएको छ, जसले यति राम्रो व्यवस्थित मेला सञ्चालन गराइरहनु भएको छ, व्यवस्थापन गरिरहनु भएको छ।
विशेष गरी दाईलाई मेला महोत्सवका टाइगर भन्न रुचाउँछु म, दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र सञ्जय सर, अब पनि हाम्रा राष्ट्रिय कलाकारहरूको प्रस्तुतिको समय रहिरहेको छ र म welcome गरिदिनुको लागि चर्चित गायिकालाई आमन्त्रण गर्नको लागि म सञ्जय देवकोटाजीलाई अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमको आकर्षणको केन्द्रबिन्दु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गुल्मीका अध्यक्ष अत्यन्तै सुप्रसिद्ध कलाकार आजको यस कार्यक्रममा विशेष गरी हजुरलाई नचाउनको लागि आउनुभएको छ। राम्री गायिका, हाम्री गायिका, आजको आकर्षण सिलु भट्टराईलाई यो स्टेजमा जोरदार ताली बजाएर स्वागत गरिदिनु न विनम्र अनुरोध गर्न चाहन्छु।
Hello hello.
हजुर, यी दुवैजना हो, म त मेरो मात्र होला भनेर आएको।
ए भगवान, किन पहिले जन्मेछु म, हेर्नुहोस् त। के छ कुरो? यस्ता राम्रो राम्रो मान्छे हेर्नु त, अब भाइहरूलाई केही सोच्न पनि भएन, पहिले जन्मेछु म।
खास त मेरो उमेर धेरै नै हो है दिदी,
के रे
मेरो उमेर धेरै नै हो, तर मैले सबैलाई दिदी भन्न रुचाउने भएर मात्र, नत्र जोडा मिल्छ नि हाम्रो।
हो र? ठिक छ, मिलाउँदै हिजो गइसक्यो भ्यालेन्टाइन डे, ठिक छ।
जानुहोस् जानुहोस्।
Thank you. वास्तवमा भन्नुपर्दा एकदमै मनपर्ने मान्छे के मलाई दुवैजना मनपर्ने पनि धेरै किसिमको हुन्छ होइन र? हो कि होइन हाम्रो देवदह? तर मलाई लागिरहेको छ कि देवदह यस्तो होइन, बब्बाल हुन्छ देवदहमा, हो कि होइन? भाइहरूप्रति माया छ, आशीर्वाद छ, नेपालमा मात्रै होइन विदेशमा पनि छाउनु होला। दिदीको धेरै धेरै आशीर्वाद भन्न चाहन्छु। निकै मिठो पनि गीत गाउनुहुन्छ दुवैजनाले, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा आयोजक टिमले कार्यक्रम नराखेको भए हजुर भगवान्हरूसँग कसरी भेट हुन्थ्यो? एकचोटि आयोजकलाई ताली दिनुहोस् न हजुर, हो कि होइन? आमाहरूको आशीर्वाद कसरी लिन पाइन्थ्यो र कार्यक्रम नभएको भए? यता कति राम्रो राम्रो बस्नुभएको छ, यता हेर्न कहाँ पाइन्थ्यो र? हो कि होइन? आयोजक अध्यक्ष लगायत होल टिमलाई म गायिका सिलु भट्टराईको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। सबैको नाम नआउन सक्छ, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। म सफलताको शुभकामना पनि भन्न चाहन्छु। हुन त राम्रो भइरहेछ। यसै गरी पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू सम्पूर्णलाई म सम्मान व्यक्त गर्न चाहन्छु। धेरै माया गरेको ठाउँ हो यो, म कहिले छुट्दिनँ पनि, तपाईँहरूको माया भएरै हो सायद यो माया कहिले नछुटोस्। विशेष गरी सम्मान व्यक्त गर्न चाहन्छु कलाकारलाई एकदमै माया गर्ने, एकदमै सपोर्ट गर्ने, एकदमै मनदेखि धन्यवाद दिन चाहन्छु राजकुमारजीलाई। मान्छे पनि राम्रै हुनुहुन्छ, मास्क लगाएर बस्नु भएको छ, किन लाउनु भयो मास्क? यस्ता राम्रा मान्छेले मास्क लगाइदिएपछि के हुन्छ? उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै गरी सांस्कृतिक संयोजक मेरो आदरणीय दाई अभिभावक तेजु दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी मेरो दिदी हुनुहुन्छ कता, गीता दिदी, गीता दिदीलाई सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी तपाईँहरूलाई नचाउन, रुवाउन, हँसाउन राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान केन्द्रीय उपाध्यक्ष मेरो आदरणीय दाई पुष्कल शर्मा दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी पप गायक उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान लुम्बिनी प्रदेशको उपाध्यक्ष मेरो मित्र नारायण बिपी परियारले तपाईँलाई नचाहेर गइसक्नु भएको छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। कति बोली भन्नु होला है, बोल्ने नेता हो, हो कि होइन? र विशेष लाइभ जतिले हेर्नु भएको छ सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। घरमै बसेर हेर्नुभयो होला, उहाँहरूलाई शिर नुहाई सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी यो चिसोमा विशेष सम्मान त एक नम्बरमा सम्मान त यहाँ आमाहरूको लागि ताली दिनुहोस् त। यो जाडोमा हेर्नुहोस् त, आमाको आशीर्वाद लिन मात्रै यहाँ आउने। आमा सन्चै हुनुहुन्छ? यो चिसोमा आमालाई सम्मान व्यक्त गर्न चाहन्छु। साउन्ड सिस्टम यति मिठो छ, अझै मिठो गराइदिनु होला है। यो नमिठो स्वरमा अझै मिठो गराइदिनु होला। क्यामेरामा अलि पातली खिच्नु होला, अलि मोटी मोटी देखिन्छु म भन्दै एकमुष्टमा सम्पूर्णलाई सम्मान व्यक्त गर्दै मलाई लाग्छ म आफै देवदहको जस्तो लाग्छ कसम भने। र मलाई थाहा छ देवदहमा पानी नै आइ धुलो उठ्छ, यो त्यस्तो ठाउँ हो। हो कि होइन? हो कि होइन हाम्रो देवदह? आउनुहोस् त, यसो कष्ट गर्नुहोस् त यता। गीत धेरै छन् तर थोरै गाउँछु। आज पुष्कल दाईको गीतमा नाच्ने हो, म धेरै गाउन्न, थोरै गाउँछु। मलाई थाहा छ यो ठाउँमा नाच्नुहोस् कसम भन्नै पर्दैन, मलाई थाहा छ नि त, म वर्षेनी आएकी छु नि त। त्यही भएर यो ठाउँका मान्छे एकदम जाँगरिलो हुनुहुन्छ। यहाँको पानी नै के रहेछ भन्ने के हो कि तेजु दाई, यहाँको पानी खतरा हो। के भन्नुभएको? ह्याप्पी भ्यालेन्टाइन डे भन्दा नि गयो कि हिजो राखिदिनु पर्ने के मलाई।
मन लाग्छ है। यतातिर आउनुहोस् है। के छ भाइ? लाउनु हजुरले। Thank you. मलाई एकदम माया गर्नुहुन्छ कि भाइले। गीत धेरै छन्, तपाईँहरूले जन्माएको गायिका, तपाईँहरूले बनाएको गायिका हो। वास्तवमा तिजका गीत धेरै चलेका छन्। भगेरी चरीले मैदानमा लरी लर र खुम पाकुम खुम म त घरकी कान्छी छोरी हुँ। धेरै गीत छन्। मेरो प्रचार गर्न भन्दा पनि तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। भेटाउनु भयो? पत्रकार साथीहरूलाई सम्मान छ, सुरक्षाकर्मीजीहरूलाई पनि सम्मान छ, सम्पूर्ण सम्पूर्णलाई सम्मान छ। भेटिएन? डोको भयो। लोकप्रिय गायक राजेन्द्र कँडेल र मैले गाएको गीत, रोइला गीत। ल सबैले ताली माथि।
आशीर्वाद लिएको हो भन्दै एकैछिनलाई बिदा हुन्छ, अलिक आउने हो। हुन्छ कि हुन्न हाम्रो देवता? अब पुष्कर दाईको गीतमा नाच्ने हो नि, होइन दाई? भन्दै एकछिनलाई पछि आउँछ है भँगेरी चरी गाउन, अहिले नाच्नुपर्छ। ए नाच्नेले नाच, गाउनेले गाउ, बजाउनेले बजाऊ, खुम्पा खुम खुम, बेगर्ने कोही छौ छौ भने आऊ, म त घरकै कान्छी छोरी हुँ। पछि आउनेछु भन्दै एकैछिनको लागि बिदा हुन्छु। नमस्ते हाम्रो देवता।
प्रस्तुतिलाई राख्न गइरहेका छौँ। भोलिको दिनमा को आउनुहुन्छ थाहा पाइसक्नु भएको छ। चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो जस्ता गीतका कलाकार प्रकाश दुधराजको आगमन रहने जानकारी गराउन चाहन्छु। र भोलि बिहानको समयमा भने यहाँ दोरी तान्ने प्रतियोगिता चल्नेछ अन्तर टोल विकास संस्थाको, सबैजना होला। र अहिले हजुरले जतिजनाले हेर्नुभएको छ त्यसरी नै सेतो मसीबाट एक्सक्लुसिभ लाइभ चलिरहेको छ। म ध्रुवजीलाई विशेष धन्यवाद दिँदै अब राष्ट्रिय कलाकारको प्रस्तुतिलाई राख्न गइरहेको छु। भोलिको दिनमा तिम्रो जति माया त लालुमै किन हो र कसैको लाउँदैन भन्ने कलाकार पनि सन्दीप नेउपाने भोलिको बसाइमा आउनुहुनेछ। सुरेश अन्जान, नवराज थापा, तेजु अर्याल दाईको पनि पर्फर्मेन्स रहनेछ। अहिले एकैछिनमा डिजे पन्चीको हामी माझ रहनुभएको छ। त्यसै गरी अत्यन्तै लोकप्रिय कलाकार पुष्कल शर्मा दाई आउँदै गर्दाखेरि आज उहाँको मम्मी स्पेसली हामी माझ आउनुभएको छ र भाउजू पनि आउनुभएको मैले सूचना पाएको छु। आज पुष्कल दाई आउँदै गर्दाखेरि पुष्कल दाईको ससुराली पनि हुन त बिहा भएको छैन भनौँ जस्तो भएको थियो दाईको, तर ससुराली नै आइसकेपछि त बिहा भएन भन्न मिलेन होइन त। शशि शर्मा भाउजूलाई यो स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। आज हामीले हजुरको माझमा फेरि रिभिल गर्नेछौँ सबी शर्मा, मैले अर्को भाउजूको नाम लिएछु कि क्या हो। सबी शर्माज्यूलाई यो स्टेजमा आइदिनु न विनम्र अनुरोध गर्न चाहन्छु। भाउजू कता हुनुहुन्छ कृपया यो स्टेजमा आइदिनु न विनम्र अनुरोध गर्न चाहन्छु सबी शर्मा। त्यसै गरी अत्यन्तै प्रिय व्यक्तित्व आदरणीय हरिकला शर्माज्यू पनि हामी माझ आमा आउनुभएको छ। हरिकला आमालाई पनि यो स्टेजमा आइदिनु न विनम्र अनुरोध गर्न चाहन्छु। आज परिवारै हामी माझ आउनुभएको यो अवसरलाई छोपेर हामीले यस कार्यक्रममा उहाँलाई निम्ता दिएका छौँ। आमा र भाउजूलाई कृपया यो स्टेजमा आइदिनु न विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। हेरेर मात्र आउने भनेर मात्र होला। पुष्कल दाईको लागि एकचोटि जोरदार हल्ला अनि ताली बजाइदिनु होला। आज दाई यहाँ रहिरहँदाखेरि दाईले असाध्यै धेरै साथ दिने, माया दिने, जो आफैमा म्युजिक भिडियोमा पनि असाध्यै धेरै रुचाउनु भएको पुष्कल दाई आफैमा पनि अत्यन्तै चर्चित नायक हुनुहुन्छ। मलाई लाग्छ अब छिट्टो नै हामीले दाईको फिल्म पनि हेर्न पाउने त्यो अवसर हामीले पक्कै पाउनेछौँ। दाईको जुन कला छ, खुबी छ, दाईले असाध्यै हामी देश र कला मन पराउने व्यक्तिहरूलाई असाध्यै धेरै ठुलो गुण लाउनु भएको छ। र आज भाउजू र मम्मी आउनु भएको छ, हजुरले नै बोलाइदिनु पर्यो।
सबैलाई नमस्कार छ, सबैलाई सम्झना छ। खासमा संजोग मिल्यो आज मेरो आमा आफ्नै मलाई जन्म दिने मेरो आमा पनि यहाँ हुनुहुन्छ र मेरो मम्मी हुनुहुन्छ, मेरो बुढीको आमा, मेरो मम्मी अनि मेरो श्रीमतीज्यू पनि यहाँ हुनुहुन्छ। अब आयोजक मित्रहरूले यति माया गरेर बोलाउँदाखेरि म आभारी छु। मेरो आमा र मेरो जीवन सङ्गिनी यसो स्टेजमा आएर बस्दै म आभारी हुनेछु। कता हुनुहुन्छ? यसो आउनु होला है त।
यो हामी सबैको लागि एउटा ऐतिहासिक समय हो। आज दाई हामीसँग रहिरहँदाखेरि दाईको परिवारसँगै रहेर यस कार्यक्रममा अगाडि बढ्न पाउनु र यो सेतो मसीको एक्सक्लुसिभ लाइभ हेरेर बस्नुभएका सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला र संसारमा यस देवदहको महोत्सवलाई पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै अब पनि हामी राष्ट्रिय कलाकारको प्रस्तुतिलाई जोड्न गइरहेका छौँ। अबको क्रममा पनि हामी माझ अत्यन्तै चर्चित कलाकार, आजको आकर्षणको केन्द्रबिन्दु जसलाई हेर्नको लागि हामी आएका छौँ, स्पेसली युवा साथीहरू धेरैजना आउनुभएको छ। म धेरै ढिला गर्न चाहदिनँ। आजको लोकप्रिय कलाकार जसले युथहरूलाई आफ्नो साङ्गीतिक भएको छ, the one and only young and handsome hunk singer Urgen डोङको लागि यो स्टेजमा जोरदार तालीको साथमा स्वागत गरिदिनु होला। आजको आकर्षणको केन्द्रबिन्दु, मेक सम नोइज एकचोटि उर्गेन डोङको लागि।
नमस्ते सबैजनालाई। होपफुली सबैजना आराम हुनुहुन्छ होला, स्पेसली अगाडिको आमाहरू।
कति ढोक गरेँ है। एकचोटि हाम्रो आमा बुवाको लागि एकचोटि सबैजना हल्ला गरिदिनु पऱ्यो, कमन है। आमा बुवा छु र त म यहाँ छु, तपाईँहरू यहाँ छ। सो सबैजनाले फेरि पनि नमस्ते। उर्गेन दोङ भन्ने मान्छे म नै हुँ। मेरो गीतहरू तपाईँले सुन्नु भएको छ छैन होला है। आज सुनाउने छु, तपाईँहरू सुनिदिनु होला। एन्ड then सुन्नु भएको छ भने म सँगसँगै गुनगुनाउनु होला है त। मेरो गीतहरू सुन्नुभएको छ तपाईँहरूले? को कोले सुन्नुभएको छ एकचोटि हात माथि आउनु त। थोरैले रहेछ। म आज गाउने छु, तपाईँहरू सुन्नु होला है त। पहिलो नम्बरमा मेरो गीत छ, आकाशको तारा यो धरती सारा तिम्रै लागि। अझै लाउडर है त। आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै, लजालु मायाले गाजलु लाउँदा त झन् झनै राम्री पो देख्यो नि हौ। यस्तै यस्तै गीतहरू छ, म आज गाउनु छु, तपाईँहरू मजाले इन्जोय गरिदिनु होला है त। फर्स्ट अफ अल मेरो नयाँ गीत चाहिँ भर्खर रिलिज भएको छ, तामाङ दाई भन्ने, त्यो गीतबाट सुरु गर्छु। सबैजनाले सुनेर साथ दिनु होला। ट्र्याक नम्बर 37 जाउँ ल। एकचोटि सबैजना मिलेर हल्ला गर्न मिल्छ? ए यो हो नि त हाम्रो जोस। Let's go. र यो तामाङ दाई भन्ने गीत चाहिँ कस्तो छ भने एकदम सोझो इमान्दार, जसले चाहिँ आफ्नो फ्यामिलीलाई अझै राम्रो होस्, अझै राम्रो गरौँ भनेर सोच्ने मान्छे हो होइन। उहाँलाई चाहिँ सबैजनाले चाहिँ एकदमै युज गर्छ क्या। अब आफ्नो काम पर्ने बेला मात्रै युज गर्ने अनि छोडिदिने, त्यो टाइपको छ हाम्रो तामाङ दाईको स्टोरी चाहिँ। गीतको नाम तामाङ दाई भए पनि सबैजनाको लाइफमा चाहिँ यो रिलेटेड हुन्छ जस्तो लाग्छ। अलिकति दुई टोका तपाईँले यत्तिकै सुनाउँछु है त। मेरो तामाङ दाई गाउँ छोडी आएको, सुखभन्दा धेरै दुःख उनले पाएको, मन जलिरहेथ्यो ज्यान गलिरहेथ्यो, अरूसँग होइन ऊ त आफैसँग लडिरहेथ्यो, छुरा हानिरहेथ्यो यहाँ आफ्नैले, सबै देखिरहेथ्यो यी आँखैले, तामाङको छोरो सोझो मन, रगतमै छ सोझोपन। दुई छाक खाना दुई हात जोडी मागी कहिले ऊ त हिँड्दैन, तर दुई हात मिलाई पसिना बगाई गरी खान उनले कहिले छोड्दैन। एक भोटको लागि तिमी नोटमा बिक्यौ, तर मेरो तामाङ दाई बिक्दैन, ठुलो ठुलो कुरा नगर न जहिले, मेरो तामाङ दाईलाई मन पर्दैन भन्ने टाइपको छ, स्वीकार दिनु होला है त। जाउँ न दाई, एकचोटि हामी सबैजनाले हात माथि गरिदिउँ ल, कमन। मेरो तामाङ दाई गाउँ छोडी आएको, सुखभन्दा धेरै दुःख उनले पाएको, मन जलिरहेको थियो, ज्यान गलिरहेको थियो, अरूसँग होइन ऊ त आफैसँग लडिरहेको थियो, छुरा हानिरहेको थियो आफ्नैले, सबै देखिरहेको थियो आँखैले, तामाङको छोरो सोझो मन, रगतमै छ सोझोपन, दुई चार खाना दुई हात जोडी मागी कहिले उता हिँड्दैन, तर दुई हात मिलाई पसिना बगाई गरी खान उता छोड्दैन। एक भोटको लागि तिमी नोटमा बिक्यौ, तर मेरो तामाङ दाई बिक्दैन, ठुला ठुला कुरा नगर न जहिले, मेरो तामाङ दाईलाई मन पर्दैन। बारी वनमा न्याउली रुँदा कोइली वारी गीत गाउँछ, मेरो गाउँको तामाङ दाईले बैगुनीलाई घुम्लाउँछ। बारी वनमा न्याउली रुँदा कोइली वारी गीत गाउँछ, मेरो गाउँको तामाङ दाईले बैगुनीलाई घुम्लाउँछ। एकचोटि सबको हातमाथि कम। मेरो गाउँको तामाङ दाईको लागि एकचोटि सबैजना हल्ला गरिदिनु पर्यो, कम।
ओइलिँदैन हाम्रो माया फुल ओइली गए पनि, गाढा छ है तिम्रो मेरो माया टाढै भए पनि। तिमी चिन्ता नगर सानो मेरै भर पर, तिमी मेरी पिपल म त तिम्रै हुँ बर। सबैले है त। केही दिनमै आउला म त बरु आफ्नो ख्याल गर, याद आउँदा रुने होइन मलाई एकल फोन गर। केही दिनमै आउला म त बरु आफ्नो ख्याल गर, याद आउँदा रुने होइन मलाई एकल फोन गर। होइन मलाई एकल फोन गर। एउटै solo, come on. केही दिनमै आउला म त बरु आफ्नो ख्याल गर, याद आउँदा रुने होइन मलाई एकल फोन गर।
1 2 3।
यो पार्ट हामी सँगै जाँदा है त।
यो भनेको।
जिन्दगी भनेको घाम र छाया, दुई दिनको माया होइन होइन। कमल छन् हेर मुना र मदन बिर्सेको छैन। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै स्वर। नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सुर्ताउनु। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै स्वर। नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ। Thank you.
उहाँको प्रस्तुति हेर्न पर्छ भनेर घरबाट बिहानको समयदेखि आउनुभएको छ। यो समयलाई धेरै थाती राख्दिनँ। उनी चर्चित कलाकार जो आफैमा चर्चित गायक रहनुभएको छ, नायक रहनुभएको छ, सर्जक रहनुभएको छ। उहाँको अभिनय पनि हजुरले असाध्यै धेरै रुचाउनु भएको छ। मलाई आशा छ हामी छिट्टै नै उहाँको फिल्म पनि हेर्नेछौँ। आज भाउजू पनि हामी माझ आउँदै गर्दाखेरि, उहाँको पूजनीय माता आउँदै गर्दाखेरि, सासू मम्मी आउँदै गर्दाखेरि यो स्टेजमा इन्भाइट गर्नको लागि हामी गइरहेका छौँ। एकचोटि म पुष्कल भन्छु, हजुरहरूले सबैजनाले शर्मा भन्नुहोला, तर घरमा चाहिँ भन्न पाइन्न है। सो पुष्कल, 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 पुष्कल। अलराइट, यसै आवाजको बिचमा यो स्टेजमा आउँदै हुनुहुन्छ सुप्रसिद्ध कलाकार, नेपाली साङ्गीतिक क्षेत्रमा, स्पेसली दोहोरी क्षेत्रमा, लोक क्षेत्रमा एक महानायकको रूपमा लिने महागायक, अत्यन्तै लोकप्रिय कलाकार पुष्कल शर्माको लागि एकचोटि जोरदार हल्ला गरिदिनुहोस् त हजुर। Thank you.
प्रतीक्षाको घडी घडी पुरा भइसकेको छ। हामी माझ धेरै धेरै धन्यवाद छ मेरो प्रिय भाइ, सुमधुर स्वरको धनी हेर्नुसम्म लाग्छ मलाई। धेरै ठाउँमा हामी सँगै सहयात्रा गरिरहेका हुन्छौँ। सञ्जय भाइलाई हृदयदेखि सम्मान छ। त्यसै गरी अर्को उद्घोषक मेरो प्रिय भाइ, साँच्चीकै मेरो मुटु जलाई जलाई गीतमा अभिनय पनि गर्नुभएको थियो होइन, लाइभ स्टेजमा दीप काफ्ले सम्झिन चाहन्छु। यो 8औं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव जसले आयोजना गर्यो, साँच्चीकै देवदह उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिजी सम्झिन चाहन्छु, हरि भण्डारीजी। त्यसै गरी पूर्व अध्यक्ष माया पक्कै मर्छु म देख्न पाउँदैन। आजको यस कार्यक्रममा मसँगै आएका मित्रहरू नारायण बिपीजी भर्खर गइसक्नुभयो, सिलु बहिनी गइसक्नुभयो र मेरो प्रिय भाइ भनौँ उर्गेन दोङ पनि यहाँ हुनुहुन्छ। म उहाँको एउटा फ्यान पनि हो, राम्रा गीतहरू गाउनुहुन्छ, खुसी लाग्छ कहिलेकाहीँ सहयात्री हुन पाउँदाखेरि। सम्झिन चाहेँ है। म जिउन सक्दिनँ तिमी जीवन तिमी नै मृत्यु हौ। हस् छोड्दिन है तिमीलाई, तपाईँले नछोड्ने गङ्गा तारेर होइन त, तिम्रो थर मेरो थर हो, एउटै बनाऊँ घर, त्यही भएर त यहाँ देवदहमा घर एउटै बनाएको नि मैले होइन। ठिक छ, यिनै गीतहरू तपाईँलाई सुनाउँछु। पहिला यसो सुन्ने खालका एक दुईवटा गीत सुनौँ, त्यसपछि हामी नाचौँला है त, रमाइलो गरौँला। प्राविधिक मित्र, मेरो ट्र्याक भेटियो, पाउनुभयो पेनड्राइभ, मुटु जलाई जलाई भन्ने ट्र्याक प्ले गरिदिनुहोस्। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु संसार जिते मायामा रे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। मायामा रे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई। तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। Thank you. कस्तो लाग्यो? ताली बजाउनुहोस् त एकचोटि। ल ल, यो मायाप्रति धेरै धेरै आभारी छु। म अर्को गीत सुनाउँछु, आउँछु आउँदैन भन्ने म थोरै गीत सुनाउँछु। यो चाहिँ अरू अन्य रमाइलोतिर नाचौँला, मजा गरौँला। अहिले भने आउँछु आउँदैन, यो पुरानो गीतहरू हो, सम्झिरहन मन लाग्छ। लहे लहे। सकियो अब त आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। मर्ने भए म त भेट हुने आस सकियो अब त आउँछौ आउँदिनौ, पक्कै मर्छु म देख्न पाउँदिनौ। हो भन
रातो डोरी साली चुल्ठोमा बानेको, नक्कल पार्न साली रहेछौ नि जानेको। हो कि होइन? रातो डोरी साली चुल्ठोमा बानेको, नक्कल पार्न साली रहेछौ नि जानेको। तिम्रो घर मेरो घर एउटै भनौँ घर। डाली गयो सरहीले टेकेर, बरेको डाली गयो सरहीले टेकेर, म घुम्दै घुम्दै आएको ससुराली देखेर, मन पलायो मेरो। मुसुक्क हाँसी मोहरीले मन पलायो मेरो। गर्छु भन्नेले दिल जलायो मेरो, गर्छु भन्नेले दिल। बनैमा खेल्ने बन्चरी खस्यो नि पासैमा, बनैमा खेल्ने बन्चरी खस्यो नि पासैमा, मुसुक्क हाँसी मोरीले म फसे हाँसैमा, मन पलायो मेरो। सिरीमा रातो डोरी मलाई मन परेको, लाहुरे बाँकी छोरी, पिरतीको डोरीले कसैको मेरो मेरोमा आएर बसेको सिरीमा रातो डोरी, सिरीमा रातो डोरी मलाई मन परेको, ए देवदाकी छोरी मलाई मन परेको, ए देवदाकी छोरी।